म गुरुकुल एकाडेमीको शिक्षक विनोद देवकोटाको तर्फबाट नमस्कार। आज हामी गुरुकुल एकाडेमीले शैक्षिक सत्र सुरु हुनुभन्दा पहिला तथा विभिन्न गतिविधिमूलक जानकारी दिने कार्यक्रम राखेको छ। त्यसै अवसरमा रहेर आज हामीले पत्रकार भेटघाट कार्यक्रमको आयोजना गरेका हौँ। त्यसै अन्तर्गत कार्यक्रमलाई अगाडि बढाउनका लागि कार्यक्रमको अध्यक्षताको आसन ग्रहण गरिदिनु हुन गुरुकुल एकाडेमीका सहायक प्रधानाध्यापक मुकुन्द गिरीज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नेपाल पत्रकार महासङ्घ दाङ शाखाका अध्यक्ष आदरणीय व्यक्तित्व दुर्गालाल केसीज्यूलाई प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिदिनुका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नेपाल पत्रकार महासङ्घ दाङ शाखाका उपाध्यक्ष सन्देश सुवेदीज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनुका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नेपाल पत्रकार महासङ्घ दाङ शाखाका सचिव आदरणीय व्यक्तित्व आरके शुक्लज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी प्रदेश टुडेका प्रकाशक भुवन गौतमज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी गोरक्षे राष्ट्रिय दैनिकका संवाददाता खेमराज रिजालज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी रेडियो मध्यपश्चिमका संवाददाता चन्द्रप्रकाश नेपालीज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी गुरुकुल एकाडेमीका प्रेस सल्लाहकार आवास बुढाथोकीज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी गोरक्षे राष्ट्रिय दैनिकका संवाददाता अमर आचार्यज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हिमालयन टेलिभिजनका संवाददाता दीपक ओलीज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी राजमार्ग अनलाइनका सम्पादक आदरणीय व्यक्तित्व दीपक जीएमलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सप्तरङ्गी टेलिभिजनका सम्पादक आदरणीय सरलाई, नारायण नेपाल सरलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी गुरुकुल एकाडेमीका +2 संयोजक हेमानन्द गैरेज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी गुरुकुल एकाडेमीका विद्यालय संयोजक महेन्द्र पौडेलज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी गुरुकुल एकाडेमीका प्राथमिक तह संयोजक आशा चौधरी म्यामलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी गुरुकुल एकाडेमीकै मन्टेश्वरी संयोजक गोमा भण्डारीज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी गुरुकुल एकाडेमीका +2 विज्ञान संयोजक अजय सरलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी गुरुकुल एकाडेमीका प्रशासन प्रमुख नरेन्द्र देवकोटाज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी मेचीकारी अनलाइनको टोपेन्द्र सरलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु।
आज किन हामीले पत्रकार भेटघाट गर्नु पर्यो त भन्ने विषयमा यहाँहरूले एउटा ह्यान्ड्स आउट पाउनुहुनेछ। त्यसबाट हामीले किन गऱ्यौँ त भन्ने विषयमा क्लियर होला। विशेष त हरेक शैक्षिक सत्र सकिएपछि र नयाँ शैक्षिक सत्र सुरु हुनुभन्दा अगाडि हामीले विगतमा के गर्यौँ र अब के गर्छौँ, अब हाम्रो खास योजना के हो भनेर हामीले पत्रकार मार्फत हाम्रा योजनाहरू बजारसम्म ल्याउने अथवा अभिभावकसँग पुर्याउने हाम्रो उद्देश्य पुरा गर्नका लागि आज यहाँहरूसँगको यो मिठो बसाइ हामीले गरेका छौँ। आफ्नो अमूल्य समय दिएर हाम्रो यो कार्यक्रमलाई सफल पार्नका लागि पाल्नुहुने सम्पूर्ण सम्पूर्ण पत्रकारहरूलाई हृदयबाट स्वागत गर्दै यहाँहरूको यो महत्त्वपूर्ण समयको हामी कदर गर्नेछौँ र आफ्नो महत्त्वपूर्ण समय दिनुहुने सम्पूर्ण।
धन्यवाद सरलाई। अब कार्यक्रममा विद्यालयको तर्फबाट मुकुन्द गिरीज्यूलाई आफ्ना विचार राखिदिनका लागि हार्दिक अनुरोध गर्दछु।
को प्रेस मिट कार्यक्रमका प्रमुख अतिथि नेपाल पत्रकार महासङ्घ दाङ शाखाका अध्यक्ष श्री दुर्गालाल केसीज्यू, त्यसै गरी नेपाल पत्रकार महासङ्घ दाङ शाखाका उपाध्यक्ष श्री सन्तोष सुवेदीज्यू, त्यसै गरी अघि कार्यक्रम सञ्चालकज्यू र +2 कोअर्डिनेटरज्यूले भने जस्तै हामी शिक्षा क्षेत्रमा आमूल परिवर्तन गर्नुपर्छ भन्ने उद्देश्यका साथ 2072 सालमा स्थापित भयौँ र हरेक वर्ष जसो कोभिडले असर नगरेको अवस्था बाहेक अन्य समयमा चाहिँ हामीले हरेक वर्ष सेसनको एन्डिङ र नयाँ सेसनको सुरुवात ती फेजहरूमा चाहिँ यहाँहरूलाई बोलाएर पत्रकार भेटघाट कार्यक्रम गर्ने गरेका छौँ। यसका पछाडिको महत्त्वपूर्ण पाटो भनेकै के त भन्दा यहाँहरू जुन राज्यको चौथो अङ्ग हुनुहुन्छ, समाजमा घटिरहेका विभिन्न विषयहरूलाई जस्ताको तस्तै चित्रण गर्ने, समाजमा त्यस किसिमको राम्रो सन्देशहरू फैलाउने र समाजलाई कुन गतितर्फ हिँडिरहेको छ भनेर अवेर गर्ने जुन बाटोमा यहाँहरू हुनुहुन्छ, अत्यन्त महत्त्वपूर्ण र संवेदनशील क्षेत्रमा जहाँ यहाँहरू हुनुहुन्छ, यहाँहरूलाई चाहिँ त्यो हामीले जानकारी बनाउनुपर्छ, जसले गर्दा हामीमा भएका कमी कमजोरीहरू हामीले सच्याउने अवसर पाउँछौँ भने हामीले शिक्षा क्षेत्रका लागि गर्न खोजेको नयाँ प्रयासहरू चाहिँ यहाँहरूले समाजमा पुर्याइदिनुहुन्छ भन्ने उद्देश्यका साथ हामीले यो आयोजना गर्दै आइरहेका छौँ। आजको बसाइमा विशेष गरी हुन त यहाँहरू र हाम्रो भेटघाट यो नौलो भन्ने होइन, तर पनि सरसर्ती 2072 सालमा स्थापित भएको गुरुकुल एकाडेमी दाङको परिप्रेक्ष्यमा हेर्दाखेरि अत्यन्त कान्छो विद्यालय हो। मैले हरेक पटक भन्ने गर्दछु, हामी मात्रै सातौँ वर्षमा अहिले चलिरहेका छौँ, तर पनि शिक्षा क्षेत्रमा जुन किसिमको अहिले ग्याप हामीले देखिरहेका छौँ, त्यो ग्यापलाई फुलफिल गर्दै गयौँ भने एउटा बच्चा एउटा पूर्ण मानव बन्दछ भन्ने उद्देश्यका साथ हामी अहिले अगाडि बढिरहेको अवस्था छ। किनभने कुनै पनि प्रोफेसनमा एउटा बच्चालाई लग्नु पूर्व एउटा सक्षम र सबल अनुशासित नागरिक बन्यो भने मात्रै त्यो एउटा सफल डाक्टर बन्न सक्छ, सफल टिचर बन्न सक्छ, सफल इन्जिनियर बन्न सक्छ भन्ने हाम्रो हेतु सदैव रहिरह्यो र आगामी दिनहरूमा पनि हामी त्यो उद्देश्यका साथ चाहिँ अगाडि बढ्नेछौँ। त्यसमा यहाँहरूको सल्लाह सुझाव भने हामीलाई पक्कै आवश्यक पर्नेछ। 2072 सालको वैशाख 8 गते हामीले शैक्षिक क्रियाकलापलाई अगाडि बढाउँदै गर्दा उना ज्ञानलाई मात्रै नभएर बालबालिकाको सर्वाङ्गीण विकासका निमित्त विभिन्न प्रयासहरू गर्नुपर्ने हुन्छ। किनभने एउटा बालक भोलि हुने भनेको यो देशको लिडर हो, ऊ चाहिँ विभिन्न क्षेत्रबाट देशलाई हाँक्ने फेजमा पुग्दछ। त्यो फेजमा पुग्ने बालकलाई पक्कै पनि हामीले किताबी ज्ञान दिएर मात्रै ऊ एउटा सफल अथवा भिजनरी लिडर बन्न सक्दैन भन्ने उद्देश्यले विभिन्न किसिमका चाहिँ राष्ट्रिय तथा अन्तर्राष्ट्रिय प्रोग्रामहरूमा सहभागी बनाउँदै र विशेष गरी PBL मेथडबाट, प्रोजेक्ट बेस्ड लर्निङ मेथडबाट, जहाँ बच्चाले आफै गरेर सिक्ने भन्ने खालको वातावरण दिने प्रयास गरिरहेका छौँ। र अब यहाँहरूलाई भनिरहनु पर्दाखेरि जसरी हामीले एउटा प्रेस नोट यहाँहरूलाई राखिरहेका छौँ, एउटा सानो किसिमको झलक यहाँबाट पनि हामीले लिन सक्छौँ र विभिन्न प्रोग्रामहरू मार्फत पनि यहाँहरूलाई अवगत भएकै कुरा हो। हामीले बालबालिकाहरूलाई समुदायसँग सम्बन्धित गतिविधिहरूमा पनि अत्यन्त भिजाउने प्रयास गरिरहेका छौँ। हुन त हामीले गर्नुपर्ने थुप्रै कामहरू बाँकी नै छ, तर पनि बालबालिकालाई चाहिँ उसको एउटा पूर्ण रूपमा चाहिँ ऊ अगाडि बढ्नका निमित्त, सक्षम हुनका निमित्त चाहिँ समुदायसँग उसलाई चाहिँ घुलमिल गराउनुपर्छ। त्यसै गरी शिक्षा क्षेत्र भनेको अथवा विद्यालय भनेको आफूमा मात्र निहित नरहेर ऊ चाहिँ कम्युनिटीसँग, समुदायसँग चाहिँ भिजेर अगाडि बढ्नुपर्छ भनेर समुदायसँग सम्बन्धित थुप्रै किसिमका कार्यक्रमहरू पनि हामीले गर्दै आएका छौँ। र आजको विशेष यो प्रेस मिटमा हामीले एक्सपोज गर्न थालेको अथवा यहाँहरू मार्फत सन्देश दिन खोजेको विषय भनेको अब आगामी शैक्षिक सत्रदेखि हामी परिमाणात्मक भन्दा पनि परिणामात्मक शिक्षामा जोड दिनुपर्छ भन्ने उद्देश्यले कक्षा 1 र कक्षा 11 मा मात्रै भर्ना लिने र बाँकीका कक्षाहरू कक्षा 2 बाट 9 सम्मका, 2 देखि 9 सम्मका कक्षाहरूको हकमा कुरा गर्दाखेरि अहिलेको परिप्रेक्ष्यमा दुई दुईवटा सिट सङ्ख्या खाली अथवा रिक्त रहेको कारणले गर्दाखेरि ती कक्षाहरूमा मात्रै दुईजना विद्यार्थीहरू हरेक कक्षामा भर्ना लिने र विशेष भर्ना हामीले लिने भनेको अथवा भनौँ बच्चाहरूको एन्ट्री गराउने, इनरोलमेन्ट गराउने कक्षा भनेकै अबदेखि गुरुकुल एकाडेमीमा कक्षा 1 र 11 रहने भन्ने खालको सन्देश नै हो। जसले गर्दा बालबालिकाहरूको अब चाहिँ हामी जुन प्रयास अहिले गरिरहेका थियौँ त्यसमा थप अझ प्रयास गरेर चाहिँ बच्चाहरूको कसरी उनीहरूलाई चाहिँ अब्बल बनाउन सकिन्छ, उनीहरूलाई सफल बनाउन सकिन्छ। र अहिले विशेष गरी कुरा गर्दाखेरि बालबालिकालाई आज्ञाकारी भन्दा पनि रेस्पोन्सिबल बनाउनु पर्ने समय आइसकेको छ। हामी अनुशासनका कुराहरू गर्छौँ र त्यो अनुशासन आफैमा नराम्रो त होइन, अनुशासन अत्यन्त राम्रो चिज हो। हामी भन्छौँ इङ्ग्लिसमा डिसिप्लिनको तपाईँ मिनिङ खोज्नुभयो भने यसले 100% दिने गर्दछ। तर आज्ञाकारीले हाम्रा बालबालिकाहरूलाई कस्तो बनाइदियो भने हामी जे जे कुराहरू उहाँहरूलाई भन्छौँ ती कुराहरू मात्रै गर्ने खालको एउटा परिपाटी चाहिँ त्यहाँनिर निर्माण गर्यो। अब त्यो होइन, बालबालिकालाई आज्ञाकारी होइन, जिम्मेवारी बनाउनुपर्छ, ओबिडियन्ट होइन, रेस्पोन्सिबल बनाउनुपर्छ, ताकि बालबालिकाहरूले आफूले गर्नुपर्ने कामहरू के भनेर पहिले पहिचान गर्न सकुन् र सँगसँगै ती कामहरूलाई चाहिँ आफै गरून्। अहिले हामीले हेर्दै गयौँ भने विभिन्न विद्यालयमा पढ्ने विभिन्न तहका बालबालिकाहरूको बानी कस्तो छ त भन्दा टिचरले पढ भनेपछि पढ्ने अथवा अभिभावकले ल पढ है भनेपछि मात्रै पढ्ने खालको छ। अभिभावकको आँखा पछाडि अथवा भनौँ टिचरको आँखा पछाडि उनीहरू अर्कै किसिमको गतिविधिमा लागिरहेको अवस्था छ। हुन त 3 वर्ष यता हामीलाई कोभिडको प्यान्डेमिकले असर गरिसके पछाडि अनलाइन कक्षामा हामी जानुपर्ने बाध्यता भयो र त्यसले गर्दा बालबालिकाहरूको एक किसिमको लत चाहिँ यो डिजिटल मिडियातर्फ, मोबाइलतर्फ, ल्यापटपतर्फ, फेसबुकतर्फ चाहिँ अझ बढी केन्द्रित भयो। त्यसले गर्दा पनि उनीहरू यो जुन जीवनका विभिन्न पाटाहरूमध्येको महत्त्वपूर्ण पाटो पढाइ जुन हामीले भनेर भन्छौँ त्यसबाट अलिकति डिट्याच भएको अवस्था छ। र त्योलाई चाहिँ हामीले चिर्ने भनेकै कसरी त भन्दा बच्चाहरूलाई रियलाइजेसन गराउन जरुरी भयो, ओबिडियन्ट होइन रेस्पोन्सिबल बनाउन जरुरी भयो। समस्या कहाँनिर छ त भन्दा बालबालिकाहरूले पढ्ने के का लागि कुनै पनि काम हामीले गर्नुभन्दा पहिले त्यसको कारण पत्ता लगाउन जरुरी रहेछ। हामीले त्यो महसुस गरेका छौँ। बालबालिकालाई पढ भनेर भनिरहँदा त्यसका पछाडि चाहिँ पढ्ने के का लागि अथवा पढ्ने कसका लागि भन्ने किसिमको उत्तर अहिले बालबालिकाहरूलाई पहिले सिकाउन जरुरी छ। जसले गर्दा हामीले हरेक लेभलमा के कारणले त भन्दा जीवनभरि आफूलाई चाहिने जुन किसिमको खाना हुन्छ अथवा आफूले चाहिँ आफ्ना कपडाहरू धुनेदेखि लिएर सामान्य बेसिक थिङ्सहरू जो हामीले चाहिँ डेली गर्नुपर्ने हुन्छ त्यो समस्या इभन म आफैमा पनि थियो। मैले हजुरहरूलाई नढाँटिकन भन्नुपर्दा म एक्लै छुट्टै कतै बसेर पढ्ने अवसर पाइनँ, किनभने सधैँ आफन्तहरूसँगै घर छोडेको मैले 6 कक्षा पास गरेपछि हो, तर पनि सधैँ आफन्तहरूसँगै बस्ने बेला अवसर मिल्यो र मैले त्यो खालको खाना बनाउने किसिमको सिप ममा केही समय पहिलेसम्म थिएन, किनभने त्यो सिक्नु महत्त्वपूर्ण कुरा रहेछ। त्यसले गर्दाखेरि ती बालबालिकाहरूलाई मरबेस डाँडा, बङ्गलाचुली गाउँपालिकाको मरबेस डाँडामा कार्यक्रम गरिरहँदाखेरि पनि यहाँहरू जानुभएको थियो। बालबालिकाहरूलाई जीवनसँग सम्बन्धित सिपहरू अथवा आफ्ना गतिविधिहरू र सँगसँगै अहिले भर्खरकै रिसेन्टली चाहिँ कुरा मैले गर्नुपर्दाखेरि सिक्ने भन्ने खालको प्रोग्राम चाहिँ नेपाल सरकार र नेपाली सेनाले चलाइराखेको हुन्छ। त्यो प्रोग्राममा पनि हामीले पहिलोपटक अहिले सहभागी हुने अवसर पायौँ र त्यसमा खुसीको कुरा
तल्लो कक्षामा अत्यन्तै न्यून भयो भने त्यो प्लस टूमा गयो 80को लक्ष्य छ भने कम्तीमा 40-50 जना एक कक्षामा पढाइदिन सक्न पाए हुन्थ्यो भन्ने हुनसक्छ।
यति प्लस टूको साइन्सतर्फ एउटा सेक्सनमा 40 र अर्को सेक्सनमा 40 हो, मैले भन्न छुट्याएको पार्ट पनि हुनसक्छ। 80 भनेको दुईवटा सेक्सनमा 80 भन्न खोजिएको हो। त्यो भनेको 1:40को रेसियो हामी कक्षा 11मा जाँदैछौँ भने 1:26, विशेष गरी 2 3देखि मास्टर र सानो क्लासमा बच्चाहरूलाई अझ बढी चाहिँ विशेष फोकस गर्नुपर्ने हुन्छ भन्ने उद्देश्यले 1:24को त्यो टिचर स्टुडेन्टको रेसियो त्यसरी निर्धारण गरिएको हो। अब यहाँको प्रश्न मैले जहाँसम्म बुझेँ, पक्कै पनि धेरै बच्चाहरूलाई शिक्षा दिनुभएको भए राम्रो हुन्थ्यो भन्ने हेतुले पनि सरले राखेको प्रश्न हुनसक्छ। त्यसका लागि हामीले सेक्सन बरु थप गर्न सक्छौँ।
जस्तो अहिले पनि हामीले ग्रेड 1 मा पढाइरहेको भनेको दुईवटा सेक्सन पढाइरहेका छौँ, त्यो भनेको 24 × 2 48 बच्चाहरू चाहिँ दुईवटा सेक्सनमा राखेर पढाएका छौँ भने कक्षा 1मा 1:24 राख्नुकै उद्देश्य भनेको बच्चा ग्रोइङ फेजमा हुन्छ र सँगसँगै ती भनेका बेस लेभलका बच्चाहरू हुन्। जसरी हामी कुरा गर्छौँ घरको जग बलियो भयो भने मासतिरका गाडाहरू अथवा हरेक चिजहरू बलिया हुन्छन् भने जस्तै कक्षा 1मा साना नानी बाबुहरू हुने भएको कारणले कम सङ्ख्यामा पढाउँदा उनीहरूलाई अझ बढी फोकस गर्न सकिन्छ भन्ने उद्देश्य हो। कक्षा 11मा जाँदाखेरि चाहिँ अलिकति उमेरका हिसाबले पनि उनीहरू सबल भइहाल्ने र थोरै किसिमको गाइडेन्सले पनि उनीहरूलाई पुग्ने भएको कारणले 1:40 तलमा चाहिँ 1:24 हाम्रो सिस्टम त्यही अनुसार भएको हुनाले त्यो किसिमले हामी अगाडि बढेको हो।
अराउन्ड अब 2 गतेदेखि हो प्ले वानभन्दा तल्लो क्लासहरूमा त्यसको चाहिँ 2 गते अब इक्जाम कसरी हुन्छ, के के हुन्छ कलेजहरूलाई थाहा होला होइन, स्कुलहरूलाई। त्यो इक्जाम 2 गतेदेखि सुरु भयो भने 4-5 वटा भयो भने करिब 5 गते सिद्धिन्छ होला अथवा 7 गते सिद्धिएला। त्यो रिजल्ट निस्केर 10 गतेभित्र यहाँकोमा चाहिँ 10 गते इन्ट्रान्स हो भन्दा नयाँ विद्यार्थी अब अहिले सरकारको नीति पनि प्ले ग्रुपमा नपढेकोलाई चाहिँ वान आवरमा नलैजाने अथवा प्लेमा पढेको मात्रै भर्ना गर्ने भन्ने चाहिँ एक किसिमले नीति बन्दैछ। यो यहाँको रुटिन अनुसार त प्ले ग्रुप नपढेको वानमा भर्ना गर्छौँ है हामी भन्ने देखियो। किन भन्दा 2 गतेदेखि इक्जाम भयो, 6 दिन होला 5 दिन इक्जाम भयो भने त्यो बिचको 2 दिनमा रिजल्ट निकालेर स्कुलले होइन इक्जाम सकाएर कपी चेक गरेर रिजल्ट निकालेर 10 गते इन्ट्रान्स भन्दा त त्यो।
को मिति तोक्नुको कारण चाहिँ त्यो शनिबार भएका कारणले प्रवेश परीक्षा मात्रै भनिएको हो। यद्यपि हामी भर्नाको कार्यक्रम त उनीहरूको प्रवेश परीक्षा लिइसकेको कम्तीमा पनि एक हप्ता पछाडि मात्रै सुरु गर्छौँ। र अझ बढी म क्लियर हुन चाहेँ सरको प्रश्नमा चाहिँ जस्तो प्ले ग्रुप को सरले कुरा गर्नुभएको छ, त्यो पास गरिसके पछाडि मात्रै जाने भन्ने विषय सरले गर्नुभएको हो कि जस्तो लाग्यो, अथवा भनौँ प्री टू भन्छौँ हामी, अप्पर किन्डर गार्डन भन्छौँ, युकेजी भनेर हामी भन्छौँ, युकेजी पास गरेपछि मात्रै एकमा जानु पर्ने हो भन्ने प्रश्न सरले गर्नुभएको हो कि जस्तो मैले बुझेँ। पक्कै पनि यहाँले भनेको प्रश्न चाहिँ एकदमै जेन्युन हो, किनभने एउटा कक्षा पास गरिसके पछाडि मात्रै अर्को कक्षामा भर्ना लिनुपर्ने हुन्छ, 10 पास नगरिकन 11मा जाने त कुरै आउँदैन। एकदमै जेन्युन प्रश्न सरले गर्नुभयो। तर 10 गतेसम्म हामी गइरहँदाखेरि उसले अप्पर केजीमा युकेजीमा।
केही जिज्ञासाहरू मेटेका छन्। यदि त्यस्ता जिज्ञासाहरू केही भएमा विद्यालयसँग सोध्न सकिनेछ। हजुरहरूले राखेका जिज्ञासाहरूले नै हामीलाई चाहिँ अगाडि बढाउन थप हौसला मिल्नेछ। अब कार्यक्रममा आफ्ना विचारहरू राखिदिनका लागि आजका प्रमुख अतिथि नेपाल पत्रकार महासङ्घ दाङका अध्यक्ष आदरणीय व्यक्तित्व दुर्गालाल केसीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
साथीहरू र विभिन्न मिडियाबाट उपस्थित हुनुभएका सबै पत्रकार साथीहरू, गुरुकुल एकाडेमी दाङमा खास गरी पछिल्लो समय स्थापना भएर पनि गुणस्तरीय शिक्षाका लागि एउटा स्थापित शैक्षिक संस्थाको रूपमा हामी सबैले चिनेका छौँ। खालि यसको फरक तरिकाको जुन यसको आफ्नो गतिविधिहरू छ, गरिरहेको कामलाई पनि फरकपन कसरी दिने भनेर त्यो हिसाबले यसको शैक्षिक गतिविधिहरू विद्यार्थीहरूलाई जीवन उपयोगी सिपहरू सिकाउने र शिक्षालाई व्यवहारिक जीवनसँग जोड्ने जुन तरिका छ, यो चाहिँ साह्रै गुणस्तरीय शिक्षाका लागि उपयोगी छ भन्ने हामीलाई लागेको छ। हामीले धेरै गतिविधिहरू हेरेका छौँ, खास गरी व्यवहारिक रूपमा क्लोज क्याम्प गर्ने, गरिरहेका अरू गतिविधि पनि खास गरी व्यवहारिक अभ्याससँग जोडिएका गतिविधिहरू र माथिल्लो क्लासमा पनि खास गरी प्रविधियुक्त अहिलेको समयलाई पछिल्लो समयलाई ख्याल गर्दै प्रविधिसँग टेक्नोलोजीसँग जोडेर पढाउने जुन सिस्टम छ र क्वालिटी जोड दिने, सङ्ख्याभन्दा पनि क्वालिटी जोड दिएर काम गर्न खोजिएको छ। र आजको प्रेस मिटमा पनि उहाँहरूले भनेअनुसार विद्यार्थी सङ्ख्या बढाउने भन्दा पनि थोरै विद्यार्थीलाई कसरी राम्रो हामी क्वालिटी एजुकेसन दिने भन्ने हिसाबले जाँदैछौँ भन्नुभएको चाहिँ राम्रो कुरा हो। धेरै जसो प्राइभेट स्कुलहरूमा विद्यार्थी सङ्ख्या बढाउने बढी जोड हुन्छ, जसले गर्दाखेरि खास गरी आर्थिक रूपमा स्कुललाई लाभ भए पनि विद्यार्थीहरूको गुणस्तर वृद्धिका लागि त्यहाँको संरचना, त्यहाँको शैक्षिक जनशक्ति सबै हिसाबले नभ्याउन सक्ने हुन्छ। त्यसैले गर्दा आफूसँग भएको शैक्षिक जनशक्ति कति छ, हाम्रो भौतिक संरचना के छ र हाम्रो क्षमताले कति भ्याउँछ भन्ने हिसाबले विद्यार्थीहरूको सङ्ख्या निर्धारण गर्नु र त्यो अनुसारको शिक्षा दिनु एकदमै राम्रो कुरा हो। र यो वास्तवमा अरू विद्यालयको लागि पनि एउटा सिकाइको महत्त्वपूर्ण स्रोत हुनसक्छ भन्ने मलाई लाग्छ। त्यस कारणले गर्दा हामी पत्रकारिताका क्षेत्रबाट मिडियाबाट भन्दाखेरि हामीले चाहेको पनि नागरिकले गुणस्तरीय शिक्षा पाउन् भन्ने हो। त्यसैले गुणस्तरीय शिक्षाका लागि यहाँले गर्नुभएको प्रयास छ, त्यसको लागि हामी यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र आगामी दिनमा विद्यालयको थप प्रगतिको कामना गर्दछौँ। र हामीले खास गरी दिन सक्ने सुझावहरू, सल्लाहहरू यहाँहरूले आवश्यक पर्दा फेरि हामीलाई भन्न सक्नुहुन्छ, हामीले सल्लाह सुझाव दिन सक्छौँ र यहाँहरूको काममा हामीले सहकार्य गर्ने ठाउँमा पनि छौँ। पत्रकार महासङ्घ र हाम्रो मिडियाका सबै साथीहरू गुरुकुलसँग परिचित नै भएको र विभिन्न काममा हामी सहकार्य पनि गर्दै रहेका छौँ। त्यसले गर्दा गुरुकुल एकाडेमीका यी गतिविधिहरूलाई हामीले बेला बेलामा मिडियाबाट पनि प्रचार प्रसार गरिरहेकै छौँ। त्यसैले आगामी दिनमा अझ फरक कामहरू, अझ नयाँ कामहरू गर्दै यो संस्थालाई अझ थप विकास गर्नका लागि यहाँ सबैको यो गुरुकुलको जुन टिम छ, टिमवर्क छ र यसमा भएको क्वालिटी म्यान पावर अझ राम्रो काम गर्दै जाओस् भनेर पनि शुभकामना दिन चाहन्छु। र आजको यो कार्यक्रममा हामीलाई सहभागी भएर हाम्रा कुरा राख्ने र छलफल गर्ने अवसर दिनुभयो, यसको लागि पनि गुरुकुल टिमलाई धन्यवाद दिँदै म यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
सरलाई धेरै धेरै धन्यवाद। अब हामी कार्यक्रमको अन्त्य अन्त्यतिर आइसकेका छौँ। कार्यक्रम छोटो गरौँ मिठो गरौँ भन्ने हाम्रो उद्देश्य रहेको थियो। हामीले गुरुकुल एकाडेमीसँग सम्बन्धित सबै कुराहरू, धेरैभन्दा धेरै कुराहरू पत्रकार मार्फत विभिन्न मिडियामा आउने गर्छन्। त्यसले पनि हामीलाई चाहिँ सबै कुराहरू राख्नका लागि, हाम्रा अभिभावकसम्म पुर्याउनका लागि धेरै सहयोग हुने गर्छ। यहाँहरूले हामीलाई देखाउनु भएको मायाले हामीलाई पक्कै पनि अगाडि बढ्नका लागि हौसला दिनेछ, प्रेरणा दिनेछ, केही गल्ती भएका ठाउँमा सुधार्ने मौका पनि दिनेछ। अब कार्यक्रमलाई समापन गरिदिनका लागि गुरुकुल एकाडेमीका सहप्रधानाध्यापक मुकुन्द गिरीज्यूलाई आफ्नो विचार राख्न अनुरोध गर्छु। साथै हाम्रो निमन्त्रणालाई स्वीकार गरी पाल दिनुभएका सम्पूर्ण पत्रकारज्यूहरूलाई हार्दिक आभार व्यक्त गर्दै म कार्यक्रम सञ्चालक विवेक देवकोटा पनि बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद।
एउटा विद्यालयले गरिरहेको नयाँ अथवा फरकपन अथवा फरक सोचले चाहिँ अगाडि बढिरहेको कुरालाई अन्य विद्यालयले कपी गर्यो भने त्यसलाई चाहिँ नकारात्मक तरिकाले हेर्ने गरिन्छ। त्यो एकदमै गलत हो भन्छु म। किनभने शिक्षा क्षेत्रमा एउटा बालकको सम्पूर्ण किसिमले चाहिँ उसको विकास गर्नका निमित्त हामीले नयाँ चिजहरू जहाँ भेट्छौँ त्यो इम्प्लिमेन्ट गरिहाल्नुपर्छ। किनभने हामीले अहिले नगरेको अन्य व्यक्तिहरूले अथवा यस विद्यालयले गरेका कुराहरू जहिले पनि नयाँ हुन्छन्। ती कुराहरू चाहिँ हामीले इम्प्लिमेन्ट अरूको कपी गर्यो भन्छन् कि भन्ने उद्देश्यले भन्दा पनि त्यो गऱ्यो भने बालबालिकाहरूमा कस्तो किसिमको चाहिँ फरकपन आउँछ त भन्ने हेतुले यो सेयरिङ गर्न अत्यन्त जरुरी छ भन्ने उद्देश्यले पनि हामीसँग भएका गतिविधिहरू यदि राम्रा छन् भने चाहिँ यहाँहरूले जस्ताको तस्तै चाहिँ समाजमा लगिदिने, यदि सच्याउनु पर्ने छन् भने पनि 24 आवर्स हाम्रो गेट यहाँहरूका लागि खुला छ। किनभने यहाँहरूको प्रमुख कर्तव्य भनेकै के हो त भन्दा समाजमा घटिरहेका जुन घटनाहरू हुन्छन् त्यसलाई चाहिँ जस्ताको तस्तै समाजमा ल्याउने र खबरदारी पनि गर्ने। किनभने कतै कुनै गतिविधिहरू चाहिँ यसो यो तरिकाले चल्नुपर्छ है भन्ने खालको चाहिँ जानकारी पनि बनाउने हो। तसर्थ हामी त्यो आशा चाहिँ यहाँहरूबाट गर्छौँ। र सँगसँगै गुरुकुल एकाडेमीले हरेक वर्ष आफ्नो छिमेकी जिल्ला अथवा भनौँ साबिक राप्ती अञ्चलका जिल्लाहरू भनौँ, रोल्पा, रुकुम, सल्यान, प्युठान, दाङमा त हामी आफै पनि छौँ। हरेक वर्ष दसैँको नजिक नजिकमा चाहिँ सेयरिङ प्रोग्राम लिएर हामी विभिन्न ठाउँमा केन्द्र बनाएर जाने गर्छौँ र त्यहाँका मावि विद्यालयहरूका केही विद्यार्थीहरू हामीले सकेको र त्यहाँका शिक्षकहरूलाई पनि त्यहाँ कलेक्सन गरेर उहाँहरूलाई इन्भाइट गरेर चाहिँ त्यो खालको सेयरिङ प्रोग्राम पनि हामीले गर्ने गरिरहेका छौँ। त्यो यहाँहरूलाई पनि मैले जानकारी गराउन चाहेँ। भने हाम्रो समग्र सोच भनेकै अहिलेका बालबालिकाहरू भनेका आगामी भविष्यका चाहिँ लिडर्सहरू हुन्, उनीहरूले नै भोलि देश हाँक्ने हो। किनभने अहिले जो जो लिडिङ पोस्टमा हुनुहुन्छ, once they were the children, एक समयमा उहाँहरू बच्चै हुनुहुन्थ्यो अथवा ग्रेड 1 2 3 4 5 6 7 8 9 10 मा पढ्नुहुन्थ्यो। हामी पनि कुनै समयमा बच्चा नै थियौँ भने त्यो बालबालिकाले अहिले हामीले राम्रो कल्चर दियौँ, राम्रो संस्कार दियौँ भने पक्कै पनि भोलि हाम्रो देश कतातिर जाने भन्ने किसिमको चिज पनि त्यहीँबाटै उत्पादन हुने भएको कारणले हामी भन्छौँ नि, शिक्षाले नै हो मानिसलाई चाहिँ अँध्यारोबाट उज्यालोतर्फ डोर्याउने र शिक्षाले नै हो देशको अथवा राष्ट्रको अथवा विश्वको मुहार बदल्ने। तसर्थ राम्रो किसिमको शिक्षा चाहिँ दियो भने पक्कै पनि यसले देश निर्माणमा पनि सहयोग पुर्याउँदछ भन्ने उद्देश्यका साथ हामी अगाडि बढिरहेका छौँ र यहाँको सल्लाह सुझाव हामी हर पल हर समय चाहिँ आशा गर्दछौँ भन्दै आजको यस कार्यक्रम प्रेस मिट कार्यक्रममा चाहिँ सहभागी हुने प्रमुख अतिथिज्यू लगायत सम्पूर्ण व्यक्तित्वहरूलाई चाहिँ धन्यवाद ज्ञापन गर्दै आजको यस कार्यक्रम यहीँ समापन भएको घोषणा गर्न चाहन्छु। हवस् त, धन्यवाद, नमस्कार, जय शिक्षा, जय गुरुकुल।
नम्बर नम्बर भन्दा पनि आउँदैन यहाँ।
35 मिनट। एकजना दुईजना बालबालिका, 30 जना सहभागी।